मानिसहरूले कसले के भन्छ भन्ने कुराहरूको खासै पछाडि चाहिँ लाग्नु हुँदैन क्या, होइन। तर जसले जेसुकै भने पनि सबैको कुरो सुनेर आफ्नो योजना चाहिँ गोप्य राख्न चाहिँ सक्नुपर्छ, होइन। आफ्नो, होइन, सबै कुराहरू गोप्य राख्न सकेनौँ भनेदेखि के हुन्छ त्यसमा भनेपछि भोलि, होइन, आफ्नो गोप्यता भङ्ग हुने बित्तिकै आफू, होइन, कमजोर हुन सकिन्छ क्या, होइन। त्यसैले सबैको कुरा सुन्नु तर आफ्नो योजनाहरू गोप्य राख्न सक्नु हुनुपर्छ क्या। जस्तो गाउँघरमा नि त कतैबाट हात्ती आइहाल्यो भनेदेखि, होइन, त्यसमा कुकुरहरू पछि पछि लाएर भुकिरहेका हुन्छन् नि त, होइन। तर हात्तीले त पछाडि फर्केर हेर्दैन नि त, होइन, कुकुर भुकिरहेको छ भनेर, होइन। कुकुरको कामै भुक्ने हो त, अब के गर्ने, हात्तीलाई थाहा छँदैछ, होइन। त्यसैले हात्ती कुकुर जतिसुकै भुकोस् आफ्नो, होइन, गन्तव्यमा लम्की लम्की हिँडिरहेको हुन्छ क्या। त्यसैले जसले जेसुकै भनोस्, होइन, मानिसहरूले पनि आफ्नो, होइन, काम कुराहरू गर्दै जाँदाखेरि, होइन, कसैले केही भन्न सक्छन्, होइन, तर त्यतातिर खासै परवाह नगरी आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जानुपर्ने हुन्छ क्या। यसले गर्दा के हुन्छ भनेपछि, होइन, छिटै अगाडि बढ्नको निम्ति मद्दत पुग्छ। कसले के भनिरहेको छ भन्ने कुराहरूमा, होइन, ध्यान दिन थाल्यो भनेदेखि, होइन, समस्याहरू अझ बढ्न सक्छ कि, होइन। त्यसैले कसले के भन्छ भन्दा पनि आफ्नो लक्ष्य के हो, होइन, म को हो, मैले गर्नुपर्ने कर्तव्य के हो र यसको परिणाम के हो भन्ने कुराहरू, तीन प्रश्नहरू सधैँ नै आफैले आफैलाई सोधेर, होइन, हिँड्नुपर्ने हुन्छ कि। त्यसैले आजबाट, होइन, जहिले पनि, होइन, मानिसहरूले के भन्छन् भन्ने कुराहरूमा खासै परवाह नगरी, होइन, पोजिटिभ मानिसहरूका कुराहरू चाहिँ सुन्नुपर्छ। यसले गर्दा के हुन्छ भनेपछि आफू पनि पोजिटिभै भइन्छ, तर सबैको सुनेर चाहिँ काम छैन, होइन। त्यसैले कसले के भन्छ भन्ने कुराहरूमा खासै परवाह राख्नु हुँदैन है त।